दिनहरू यो बर्दिया जिल्ला प्रशासनले सेवा गर्ने सेवा प्रवाहको क्रममा मलाई लाग्छ यदा कदा मान्छेहरूले आफ्ना कागजात अथवा अन्य कुराहरूबाट असन्तुष्टि व्यक्त गरे तापनि तपाईँ हामी कर्मचारीको बारेमा कसैले पनि औँलो ठहराउन चाहिँ सकेको मलाई लाग्दैन। त्योभन्दा अगाडि पनि म 65देखि 70 कार्तिकसम्म यहीँ बस्दाखेरि पनि यदा कदा तपाईँ हाम्रा चाहिँ केही गुनासाहरू चाहिँ पब्लिकले चाहिँ अलिक सार्वजनिक गर्थे। र अहिले सूचना प्रविधिको युग छ, हामी हर पल हर समय अत्यन्तै सचेत र चनाखो भएर चाहिँ सेवा प्रवाह गर्नुपर्ने हुन्छ। किनभने पब्लिकहरू एउटा आशामा आएका हुन्छन् र हामीले त्यो अनुसारको सेवा प्रवाह गर्न सकेनौँ भने उहाँहरूलाई लेखेरै दिनु पर्यो, तपाईँको यो यो कागजात यो यो चिजहरू लिएर आउनुहोस् अनि हामी गर्न सक्छौँ भनेर हामीले सकेसम्म हाँसेरै खुसीका साथ उहाँहरूलाई, उहाँ आक्रोशमा हुनुहुन्छ भने नि एकछिन हामी हाँसिदियौँ भने सहजता हुन्छ। उहाँहरू हाई हुनुहुन्छ भने पनि हामी चाहिँ लो हिसाबले हामीले कुराकानी गऱ्यौँ भने उहाँहरूले चाहिँ त्यसलाई फिल पनि गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अब मान्छेहरू हतारमा आउँछ, तुरुन्तै काम गर्न खोज्छ, कागजात मिलेको हुँदैन अनि गाह्रो पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले जागिर खाएका छौँ, त्यो एउटा पाटो हो। तर त्यो जागिर सँगसँगै हामीले दिने समय भनेको सेवा प्रवाहमा हामी सेवामा समर्पित हुने कुरालाई हामी कदापि बिर्सन हुँदैन। हामी यहाँ कार्यालयभित्र बस्दाखेरि र बाटोमा जाँदाखेरि पनि हामी सम्मानका साथ शिर उचालेर हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सेवा प्रवाहका हिसाबमा अहिलेको जुन अवस्था छ यो इमेजलाई साथीहरूले कदापि गिर्न दिनुहुने छैन। अत्यन्तै अहिले चाहिँ बर्दिया जिल्ला प्रशासनको सेवा प्रवाहको सम्बन्धमा कुनै पनि न प्रमुख जिल्ला अधिकारी कोही कसैको बारेमा पनि यो चाहिँ पुँजी हो, यो तपाईँ हामीले कमाएको पुँजी हो। नभए विगतमा काम गरेका साथीहरू हुनुहुन्छ, केही न केही कता कता चाहिँ नि विभिन्न खालका कुराहरू चाहिँ आउँछ नि। अहिले त्यो।